क्रान्तिकारी लाल सलाम। मेरो नाम अजय कुशवाहा, मेरो घर चाहिँ पर्सौनी गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ।
हजुर। हेलो।
म चाहिँ अहिले तपाईँलाई हाम्रो नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवारको रूपमा अहिले यहाँ उपस्थित छु।
ए सबजना उता गएको छ।
अब अहिले पार्टीको तपाईँहरूलाई सबभन्दा यस होल नेपालमै समग्रमै म एकलौता जेन्जी पार्टीले मलाई अगाडि सारेको छ। यो हाम्रो क्षेत्र अब पार्टीलाई थाहा हुँदा हुँदै अब पहिला पुराना नेताहरू भनौँ न कस्तो कस्तो नेताहरू छन्, त्यही पनि अब पार्टीले हाम्रो पार्टीबाट चाहिँ म एउटा अब जेन्जीलाई नै गर भनेर अगाडि सारेको छ। अब मैले चिन्जान गराउनु पर्दा मेरो अब ब्याकग्राउन्ड भन्नुपर्दा म तपाईँलाई राष्ट्रिय खेलाडी हो, बास्केटबल खेल्छु म। मेरो ब्याकग्राउन्ड चाहिँ खेलकुदबाट म आएको हो, राम्रो भन्नुपर्दा देशलाई मैले पहिल्यैदेखि सेवा दिइराखेको चाहिँ खेलकुदबाट म आएको, 12 वर्ष जस्तो भयो बास्केटबल खेलिरहेको। अब यहाँ कस्तो अब पार्टीगत चाहिँ अब दुई वर्ष जस्तो भयो एकीकृत समाजवादी हामी पहिला हुने बेला त्यतिखेरको म बाह्र काठमाडौँ सम्पर्क कमिटीको अध्यक्ष पनि हो।
राम मन्दिरमा के राम मन्दिरमा बजार हेर्नु।
अनि अब हाम्रो पार्टी एकीकरण भएपछि चाहिँ अब त्यस हाम्रो पार्टीले अगाडि सारेको छ। अब यहाँबाट अब यहाँ अहिले कस्तो भयो, अस्ति जुन त्यो भएको 23-24को आन्दोलन भयो, 23को मेन 23को आन्दोलन भनौँ, 23को आन्दोलनको त्यतिखेरको मेन के थियो, के के कुराले गर्दा चाहिँ आन्दोलन भएको, तर अहिलेको सिनारियो हेर्दा चाहिँ कस्तो छ भन्दा त्यो अहिले एकदम छुट्टै छुट्टै देखिसक्यो।
हामी जाने ठाउँ त्यही त, हामी जाने ठाउँमा मैले जाने ठाउँमा। हजुर हजुर।
त्यो 23 गतिको आन्दोलनमा म पनि सहभागी थिएँ, त्यो आन्दोलनमै भिडियोहरू पनि छ मसँग।
ट्राई गर्नु, 10 बजीतिर फोन गर्नु न मलाई।
त्यतिखेरको हाम्रो माग मेन करप्सनको अगेन्स्टमा थियो। प्लस त्यो त्यतिखेर अब सरकारमा भएको एमाले काङ्ग्रेसको चाहिँ तपाईँलाई सरकार बनेकै एमाले काङ्ग्रेस थियो नि त त्यतिखेर बनाएको त।
अलिकति भनिदिएला नि त्यहाँबाट म कति
अब उहाँहरूले अब पार्टीगत अब त्यो कुरा गरेर मेन त सोसियल मिडिया पनि त्यतिखेर ब्यान गरिदिनु भयो।
ल।
अब त्यो सोसियल मिडियाले त कतिलाई अब रोजगार दिइरहेको थियो, के गरिरहेको थियो, कनेक्सन भनौँ न कतिको भइरहेको थियो।
त्यो रक्सी के कुमार राईहरू पनि त्यहाँ रहेछ कुमार।
त्यो कुराले गर्दा चाहिँ झन् त्यो भड्केर त्यो आन्दोलन भएको हो मेन करप्सन। तर अहिले आएर चाहिँ तपाईँहरूलाई कस्तो देख्यो भन्दा त्यो आन्दोलन चाहिँ अब सबैले बिर्सिसक्यो जस्तो देख्यो क्या अरू पार्टीहरूको कुरा गर्दै आएर, किनकि अब मान्छे सेम छन्, केही चेन्ज त ल्याउनु पर्ने हो नि त त्यो आन्दोलन भएपछि त। तर हाम्रो पार्टीले चाहिँ के चेन्ज ल्याउँ के गरौँ भनेर अहिले तपाईँलाई अब फेरि त्यतिखेरको कुरा गर्ने हो भने हाम्रै पार्टीकै अहिले जुन संयोजक हुनुहुन्छ उहाँहरूकै पालादेखि जस्तो लाग्यो।
त्यहाँ 7 बजी भन्थ्यो कि हामीलाई 7 बजी जम्मा भयो अनि सबैजना पछि पछि 8 बजी सबैजना सरकारको
यो अस्ति पनि खास उहाँहरूको सरकार ढल्ने बेला पनि मेन त्यो करप्सनको फाइलहरू खोल्दै गएपछि ढालेको हो नि त प्रचण्डको सरकार त मेन त त्यहाँ।
त्यो त्यसरी पनि आउनु सक्छ हामीले।
त्यतिखेर अब प्रचण्ड प्रधानमन्त्री त प्रचण्डै हुनुहुन्थ्यो, सबैको फाइल खोल्दै गएपछि त्यो अहिलेसम्म देखेको प्रधानमन्त्रीहरूमध्ये पनि एउटा त्यो करप्सनको फाइल अहिलेको सिनारीमा करप्सनको फाइल खोलेर अगाडि बढाइरहेको सरकार चाहिँ त्यतिखेर देखाएको थियो। त्यो सरकार ढालेर अब एमाले काङ्ग्रेसको सरकार बनाएर अनि फेरि अनि त्यो आन्दोलन अब त्यो एउटा माग अब भनौँ त्यतिखेर माग पनि अब आन्दोलन भइरहेको खण्डमा त सोसियल मिडिया खोलिदिनु पऱ्यो, प्रधानमन्त्रीबाट केपी ओलीले राजीनामा दिएर के भइरहेछ त्यसको गर्नु पऱ्यो भन्ने थियो। अब त्यति गर्नु नसकेर आन्दोलन भयो, त्यो क्रममा अब त्यहाँ के के भयो त्यत्रोजना अब मेरै उमेरको मेरो साथीभाइहरू भनौँ न, मेरै तपाईँहरूलाई के ढाँट्ने, मभन्दा दुई पाइला अगाडि एकजनालाई गोली लागेको मसँग भिडियो छ। त्यो ठाउँहरूबाट गएर आइसक्दा अब तपाईँलाई अहिलेको चुनावी अहिलेसम्म आइपुग्दा कति नै दिन, धेरै दिन पनि भएको छैन नि त, यतिमै बिर्सिसक्यो क्या सबले। अरू पार्टीहरूले सबै कुरा बिर्सिसकेको थियो, के के भयो, कतिजना बित्यो। अब अहिले त्यो कुराहरू त्यत्रोजनाको डेड बडीमा खुट्टा टेकेर अहिले भोट मागिरहेछ, त्यही भइरहेको हो नि त अहिलेको हेर्ने हो भने हो। अब त्यही भएर अब हाम्रो पार्टीले चाहिँ अब एउटा युवाले नै अब सोच पनि अब पुरानो नयाँ भन्दा पनि अब तपाईँलाई पुरानो त भइ नै हाल्यो, अब म नयाँमा चाहिँ अझ के फाइदा छ भन्दा तपाईँलाई अहिले चाहिँ तपाईँहरूले मलाई जसरी जसरी बनाउनुहुन्छ म त्यसरी बन्छु पनि क्या, एउटा प्लस पोइन्ट चाहिँ त्यो छ।
काँचो माटो बनायो त्यसो भने।
काँचो माटो त हो नि, जस्तो सेभ गर्न सक्नुभयो तपाईँहरूले म त्यस्तै सेभ हुने हो। प्लस त्यो कोहीलाई मानेपछि पनि त्यो हुँदैन, भाइ के छ यस्तो भइरहेछ भन्ने। अब यहाँको पनि कति के के सोसियल मिडियामा त्यो त देखि नै हाल्यो समस्याहरू भनौँ न। अब त्यो त तपाईँहरूले भनेर मैले कुरा उठाउने हो, त्यो बुझ्दै जाउँला बिस्तारै। अब त्यही प्रक्रियामा चाहिँ आज अब उम्मेदवार चिन्जान, अब यहाँ त खासै चिन्जान पनि भएको छैन नि त, चिन्जान गरौँ भनेर आज यो कार्यक्रम राखिदिनु भएकोमा हाम्रो कृष्ण दाईलाई धन्यवाद भन्दै म मेरो कुरा सकाउँछु। क्रान्तिकारी लाल सलाम।
अब तपाईँहरूले पनि परिचय दिनुभयो।